ओहो, भाग्य न्यौपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र जनताले मन
नमस्कार हजुरहरू सम्पूर्णमा। आज भाग्य न्यौपानेको विषयमा सानो भिडियो बनाउन गइरहेको छु। यति बेला जताततै भाग्य न्यौपानेको विषयमा चर्चा परिचर्चा र भाग्य न्यौपानेको विरोध भइरहँदा, सामाजिक सञ्जाल तातिरहँदा रवि लामिछानेज्यूले पनि केही शब्दहरू राख्नु भएको छ। म रवि लामिछानेज्यूले के भन्नुभयो त्यो सानो भिडियो क्लिप पनि तपाईहरुमा सुनाउने छु। र यति बेला भाग्य न्यौपाने खास गरी धेरै विरोधमा तानिनुको कारण के रहेछ र कहाँनिरको उहाँको गल्तीलाई समातेर यति बेला सामाजिक सञ्जालमा धेरैले सवाल जवाबहरू चाहिँ त्यसमाथि प्रश्नहरू गरिराख्नु भएको छ र भाग्य न्यौपाने दाईको गल्ती निकालिराख्नु भएको छ। त्यो भिडियोको क्लिप पनि म आज सानो तपाईहरुमा राख्ने कोसिस गर्नेछु। र यति बेला रवि लामिछानेज्यूले पनि जुन जताततै भाग्य न्यौपानेको विषयलाई लिएर र अरू केही पत्रकार साथीहरूको विषयलाई लिएर आवाज उठाइरहँदा यति बेला पत्रकार रवि लामिछानेज्यूले पनि केही शब्द बोल्नु भएको छ र आखिर के बोल्नु भएको रहेछ उहाँले, म तपाईँलाई सर्टकटमा सुनाउनु छु, यो भिडियो हेर्नुहोस्।
ओहो, भाग्य न्यौपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र जनताले मन पराएको मान्छेलाई चिन्दा पनि चिन्दैन, हेर्दा पनि हेर्दिन भनेर ढोङ गरेर हुँदैन। एउटा दुईटा गल्ती सबले गर्छन्, कसले गर्दैन? त्यत्रो मान्छेलाई सहयोग गरेर त्यत्रो मान्छेको प्रिय भएको मान्छेका विषयमा मूलधारले कहिल्यै नलेख्ने, कहिल्यै नबोल्ने, अनि जब ऊबाट एउटा गल्ती हुन्छ त्यसपछि उसका नाममा बल्ड्याङ र हेडलाइन राखेर 12 हात लामो आर्टिकल लेख्ने त भाग्य न्यौपाने पपुलर मान्छे रहेछ भन्ने कुरा उसले एउटा गल्ती गर्दा मात्र थाहा भयो। उसले त्यत्रो फलोवर्स कसरी बनायो भन्ने बारे सोच्नु पनि पर्ला नि। संसारका धेरै अस्पताल, विद्यालय, स्वास्थ्य चौकी, लाइब्रेरीहरू डोनेसनबाट बनेका छन्। एउटी पुष्पा अधिकारीले गल्ती गरिन् भनेर समाजसेवा नै गलत, डोनेसन नै गलत भन्ने तर्क गर्नु सही होइन। अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता महान नारीहरू पनि अरूको सहयोगमा सत्कर्म गरिरहेका छन्। औँला उठाउन सजिलो छ, काम गर्न गाह्रो छ। दिलशोभा श्रेष्ठले जस्तो अर्काले फालेका छोडेका वृद्ध बाआमाको दिसाब पिसाब सोर्न सक्नुहुन्छ? सायद आफ्नै बाआमाको पनि सक्नुहुन्न। कसैले सहयोगको राम्रो हिसाब किताब राख्न र व्यवस्थापन गर्न नजानेको हुन सक्दछन्, त्यसलाई सचेत गराउने हो। अनुगमन गर्ने निकायले कडाइका साथ अनुगमन गर्ने, उसलाई परे कारवाही गर्ने। सङ्गीता राणा मगर, मेनुका थापा, सुनिता अनुहारहरूले गरेको काम एक दिन पनि गर्न सकिँदैन। दीक्षा चापागाईले जस्तो बाटोमा जिउभरि किरा परेर लडेका मानिसहरूलाई बोकेर ल्याएर नुहाई धुवाई गरेर दिसा पिसाब सोरेर दिनरात सेवा गर्ने काम हर कोहीको बसको कुरा होइन। भाग्य न्यौपाने, शिशिर भण्डारी, कृष्ण कणेलहरू त्यसै लोकप्रिय भएका होइनन्। यिनले धेरैको जीवन नै बदलिदिएका पनि छन्। दिल खोलेर तारिफ गर्नु र वालेट खोलेर आर्थिक सहयोग गर्नुमा आकाश जमिनको फरक छ। सामाजिक सञ्जालबाट सत्कर्म गरेका यी मानिसहरूलाई मान्छेले त्यसै फलो गरेका त होइन होला। हो, पैसाका कुरामा पारदर्शिता चाहिन्छ, त्यसमा सबैजना सचेत हुनुपर्छ। आपत्तिजनक शैलीका लागि माफी माग्नुहोस् र सच्चिनुहोस् पनि। सामाजिक सञ्जालमा लोकप्रियहरूलाई मूलधारी सञ्चारकर्मीले सौतेनी व्यवहार गर्नु अनुचित हुन्छ। यहाँ कोही कसैको प्रतिस्पर्धी छैन। यो आकाश यति ठुलो र विशाल छ कि यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोक्किन्छ भन्ने पीर लिनै पर्दैन। एउटा समूह छ जो आफूलाई आफै बौद्धिक घोषणा गर्न लागि परेको छ। यहाँ ट्विटरमा कमेन्ट गर्नेहरू स्ट्यान्डर्ड मानिन्छन्, युट्युबमा कमेन्ट गर्नेहरू चाहिँ चेतना नभएका मानिन्छन्। आम नेपाली जनता अधिकांश जुन प्लेटफर्ममा छन् त्यही लोकप्रिय छ र त्यसलाई दिल खोलेर स्वीकार गर्नुपर्छ। जनताको मुद्दा, आम मानिसका घटना जसले देखाउँछ आम मान्छे त्यतै आकर्षित हुन्छन्। नयाँ पत्रिका दैनिकले जनचासोमा ध्यान दिन थालेदेखि पछिल्लो समय यसको लोकप्रियता कसरी बढेको छ यो पनि भन्न म छुटाउँदिन। केही रिसाएर वा कसैले नमानेर नगनेर हुन्छ र जनताले मानेपछि सकिगयो नि। गल्ती गरेपछि मात्र चिन्ने होइन, राम्रो काम गर्दा पनि चिन्ने गरौँ। यत्रो आकाशमा दुई चारजना भाग्य न्यौपानेहरू अटाउँछन्। आवश्यकता भन्दा धेरै निन्दा नगरौँ, चन्दालाई धन्दा चाहिँ नबनाऊ, कानुनी दायरामा ल्याऊ, पारदर्शिता अपनाऊ र मूल कुरा एकले अर्काको अस्तित्वलाई सहर्ष दिल खोलेर स्वीकार गर्न सिकौँ।
यो थियो भाग्य न्यौपानेको विषयमा जुन रवि लामिछानेज्यूले केही शब्दहरू राख्नु भएको थियो, तपाईँहरूमाझ मैले प्रस्तुत गरिसकेँ। अब यति बेला खास गरी भाग्य न्यौपाने कसरी भाग्य न्यौपाने दाई विवादमा तानिनु भयो त, कहाँनिर भाग्य न्यौपाने दाईले चाहिँ गल्ती गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यो पनि सानो क्लिपमा तपाईँहरूलाई सुनाउन जानेछु। र यति बेला सामाजिक सञ्जालमा जताततै चाहिँ भाग्य न्यौपानेको विषयलाई लिएर चर्चा परिचर्चा आलोचना र कतिपयले धेरै शब्दहरू बोलेको खास कारण यही होला कि उहाँले जुन प्रकारको एक इन्टरभ्यू लिनुभएको छ पुष्पा अधिकारी दिदीको, र त्यहाँनिर चाहिँ उहाँले एकदमै नजदिक बसेर र जुन प्रकारको इन्टरभ्यू लिँदा र उहाँले चाहिँ माफी माग्नु भएको छ है, चाहिँ पुष्पा अधिकारी दिदीले माफी माग्दा माग्दै पनि भाग्य न्यौपाने दाइले भन्नुभएको छ तपाईँ माफीको लायक पनि हुनुहुन्न।
तपाईले माफी दिन सकिन भन्ने शब्दहरू चाहिँ त्यहाँनिर उहाँले बोल्नु भएको छ। र सायद यही विषयलाई लिएर पनि कतिपय मान्छेहरूलाई चाहिँ दुःख लागेको पनि हुन सक्छ, किनकि गल्ती हर कसैबाट यहाँनिर भइरहेको छ र हुन्छ पनि, कोही पनि आफूमा परिपक्व छैन र धेरै जाने बुझेको मान्छेहरूबाट पनि अचानक गल्ती भइदिन्छ, त्यसमा कुनै ठुलो कुरा होइन। यति बेला भाग्य न्यौपाने दाइले पनि मदेखि गल्ती भयो भनेर चाहिँ माफी माग्नु भएको छ। अब अहिले उहाँको विषयलाई लिएर पनि उहाँ माफीको लायकै हुनुहुन्न भनेर चाहिँ भन्न मिल्दैन होला सायद, जहाँसम्म हामीलाई लाग्छ। यदि यसरी गल्ती गरेर माफी मागेर माफी मिल्छ भने पुष्पा अधिकारीलाई पनि उति बेला भाग्य न्यौपाने दाइले सायद माफी दिदिएको भए राम्रो हुन्थ्यो होला, होइन? र उहाँले अर्को गल्ती त्यहाँनिर के गरिदिनु भएको छ भने चाहिँ आफूले उहाँलाई दान गरेको भनौँ न, अब सहयोग गरेको पैसा जुन उहाँले त लिनुभयो र उहाँले भन्नुभएको छ जतिले पनि पैसा दिनुभएको छ मैले त लिएँ, तपाईँहरू पनि लिनुहोस् है भनेर चाहिँ सायद त्यहाँनिर भन्नुभयो जस्तो हामीले लागिरहेको छ। र त्यो विषयमा पनि यति बेला एकदमै मान्छेहरू चाहिँ एकदमै तातिरहेका छन् र उहाँको चर्चा परिचर्चा र खास गरी विरोधै भनौँ, विरोध भइरहेको छ। अब म यहाँनिर थोरै शब्द जोड्न चाहन्छु कि भाग्य न्यौपाने दाइले कहाँनिर गल्ती गर्नुभएको छ र चाहिँ के गर्नुभएछ, जुन एकदमै यति बेला जताततै भाग्य न्यौपाने दाईको विषयलाई लिएर चर्चा परिचर्चा आलोचना भइरहेको छ र खास गरी पुरै नेपालभरि सायद भाग्य न्यौपानेलाई नचिन्ने कोही पनि छैन। कहाँ कहाँ पुगेर कस्ता कस्ता कला गलाहरू, कस्ता प्रतिभाहरू, कस्ता गरिब दुखीहरूलाई साथ सहयोग र सपोर्ट गर्दै माया देखाउँदै उहाँले आउनुभएको थियो र उहाँ नगएको ठाउँ पनि सायद कतै छैन होला र नेपालभरि जताततैबाट उहाँले एकदमै दुःख र मेहनतको साथ भिडियोहरू ल्याउनुहुन्छ। धेरैलाई चाहिँ उहाँले अगाडि बढाइसक्नु भएको छ। त्यो सबै कामहरूको लागि एकदमै उहाँलाई सलाम छ र उहाँले सानो गल्ती गर्नुभयो, माफी माग्नु भएको छ, सबैले माफी दिनुपर्छ र अब त्यसै विषयलाई लिएर जताततै बढाइरहनु पनि खासै उचित हुँदैन, किनकि गल्ती सबैबाट हुन्छ। यति बेला शिशिर दाईले पनि गल्तीको माफी मागिसक्नु भएको छ र गल्ती हर कसैबाट हुन्छ, जस्तै रवि लामिछाने दाईले पनि भनिसक्नुभयो गल्ती सबैबाट हुन्छ र माफी दिनुपर्छ। यदि माफी मागिसकेपछि त्यसै विषयलाई बढाउनु हुँदैन भन्दै हुनुहुन्छ। त्यही विषयलाई आज यो भिडियो हेर्नुहोस्।
यो सङ्घ संस्था त एउटा चलाउनु भएको छ पवित्र भनेर मैले हिजो भने होइन, यो सिरियलहरू खेल्दा हुन्छ हजुरले।
हजुर।
तपाईँका 15 जना बच्चाहरू नि यहाँनिर शिक्षा लिएका छैनन्, माग्न सिकाइएको छ। पछुतो छ कि छैन यो?
भन्दा मलाई धेरै पछुतो छ। म सबैजना चाहिँ सरी सरी नै भन्छु किन
तपाईँको माफी न किनभने योग्य हुनु, माफी माग्न पनि योग्य हुनुपर्छ क्या।
लायकै हुनु भएन क्या।
पैसा जति भए पनि नपुग्ने जस्तो तरिकाले उहाँहरूले चाहिँ गाह्रो छ, 15 जनालाई यस्तो छ त्यस्तो छ बिलाउनै मात्रै सुन्ने क्या। तपाईँहरू सधैँ भोको देख्छु क्या म तपाईँहरूभन्दा। आजलाई एउटाले ल्याएर 20,000 दियो भने भोलि पनि खान छैन नै भन्नुहुन्छ क्या है।
नाइ सर, यो प्लिज मैले यस्तो कुरा।
सुन्नु न सुन्नु, तपाईँले मैले बेल्जियमबाट मैले दिएको 10,000 चाहिँ दिनु है, सुन्नु सुन्नु दिनु है, म कुनै पीडितलाई दिन्छु है।
हजुर ठिक छ म। हजुर
र तपाईँले यो बच्चाको नाममा कति पैसा उठाउनुभयो, यो सबैभन्दा आवश्यकताको कुरो छ।
हजुर
अब कस्तो लाग्छ अब हिजो राति चाहिँ तपाईँले बच्चा दिनुभयो है, आनन्दले सुत्नुभयो होला नि होइन?
हजुर। नै म किन आउनु
किन आमा आए त म दिन्थेँ, मलाई पनि ढुक्कै हुन्थ्यो है, थियो नि है।
भाग्य सर रातभरि सुत्नु भएको छैन।
तर यस्तो मजाले झुक्याउनु भयो नि है, यस्तो मजाले झुक्याउनु भयो है। अब के भन्नु, यो वरिपरि अब तपाईँलाई हिँड्दा कतिको लाज लाग्छ? मेरो 10,000 ल्याउनु, अरू पनि होला।
नगद त यति भयो, अरू त।
त यो थियो उहाँको भिडियो, मैले तपाईँहरूमाझ राखिसकेँ। र उहाँको सायद सानो गल्ती यही थियो होला कि उहाँलाई माफीको योग्य पनि हुनुहुन्न, तपाईँले माफी नमाग्दा पनि हुन्छ भन्नुभएको छ र चाहिँ उहाँले इन्टरभ्यू लिँदा लिँदै एकदमै नजिक हुनुभएको छ। सायद त्यो विषयलाई लिएर धेरैले चाहिँ यति बेला चर्चाको विषय बनिरहेको छ। यहाँनिर थोरै चाहिँ भाग्य न्यौपाने दाइले दिमाग लगाउनु पर्ने थियो होला र या सायद थोरै चाहिँ केही यहाँनिर चाहिँ विचार राखेर विचार पुर्याएर चाहिँ काम गर्दा सायद राम्रो हुन्थ्यो होला जस्तो हामीलाई लाग्छ। र धेरैले चाहिँ भाग्य न्यौपाने दाइको यही गल्तीलाई पनि यहाँनिर समात्नु भएको छ। र अर्को कुरा चाहिँ अब जताततै उसले चाहिँ धेरै पैसाहरू कमायो त्यही भिडियोदेखि र यति बेला त्यो चाहिँ गल्तीलाई चाहिँ सहन नसकिने भयो, पैसा लियो भन्ने कुराहरू भएको छ। जे जस्तो हो जताततै यति बेला भइरहेको छ। अब चाहिँ यहाँभन्दा धेरै माहौल नतातियोस् र मान्छेहरूको गल्ती सबैबाट हुन्छ र गल्ती गरेको मान्छेहरूले माफी मागिसकेपछि अब त्यसलाई विषयलाई बढाउनु भन्दा पनि गल्ती हर कसैबाट हुन्छ। भोलिको दिनमा गल्ती नगरेको मान्छे पनि कोही छैन र गल्ती एक न एकपटक सबैबाट गल्ती हुन्छ। धेरै साथीहरूले यति बेला माफी पनि मागिसक्नु भएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र उहाँहरूले अब अगाडि केही काम गर्दा हामी एकदमै सोची सम्झी काम गर्नेछौँ भन्ने कुरा पनि राखिसक्नु भएको छ र त्योभन्दा ठुलो कुनै केही हुँदैन। यदि गल्ती भएर मान्छेले माफी मागिसक्यो भने एकदमै ठुलो काम हो। बस आजलाई यति नै, यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ। के कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र भाग्य न्यौपाने दाईको गल्ती हो कि होइन त्यो पनि चाहिँ छुट्याइदिनु होला र भाग्य न्यौपाने दाईले माफी मागिसक्नु भएको छ सबैको अगाडि, एकदमै राम्रो कुरा हो। र रवि लामिछानेज्यूले पनि यति बेला जुन विरोध भइरहेको थियो त्यो विषयमा बोलिराख्नु भएको छ। जय नेपाल।